दाई, जग्गा यही हो, 22 कट्ठाको प्लट हो। यसबाट 10 कट्ठा काटेर दिने हो। भन्नुहोस् के छ विचार?
जग्गा त राम्रै छ, यतिको लागि लगभग मिलेकै मान्नुपर्छ। अनि भाइ, यो तिम्रो जग्गाको बारेमा लफडा छ भन्ने सुन्थेँ, खास कुरो के हो?
त्यस्तो खासै केही लफडा थिएन दाई, अब भाइ भाइ बिचमा त अलिअलि भइहाल्छ नि, तर अहिले क्लियर छ दाई। यो पूर्जा नक्सा हेर्न सक्नुहुन्छ।
पूर्जा र नक्सा हेर्दा जग्गा त ठिकै लाग्यो, तर ऊ त्यहाँको जग्गा अलि मिले जस्तो लागेन मलाई। त्यहाँ 4-5 धुर जग्गा अर्कैको पसे जस्तो लाग्छ नि।
ए त्यो भाइको हो, मिलिहाल्छ, म मिलाउँछु नि।
ओए, तँलाई मैले कतिचोटि भने यो साँधको आली नतास भनेर, सुन्दैनस्?
ए तैँले के गरिस् त? यत्रो साँधको अलि तासेर भित्र गइन?
ए अझै हेर त, तैँले यो सार्वजनिक जग्गा कहाँसम्म तासिस? साला कुकुर धेरै बोल्छस् अझै।
कुकुर भन्छ सार्वजनिक रे, पहिला यसको सिधा छैन, तेरो बाउले भित्र गइन?
ए मेरा बाउको नाम लिन्छस्? आज मरिस मा साला।
महासाला कुकुर त मरिस आज।
तँ जग्गा मिचेर साला साँधी मिच्ने। ओए आज त मरिस साले,
के गरेको? छोड छोड
छोडा छोडा
मारिदिन्छु सालेलाई।
तैँले मार्छस्,
छोडा न तिमी,
ए पख त,
मैले मार्छु।
होइन दाइ, म यसलाई मारिदिन्छु।
ए छोडा न यार,
होइन के गरेको यस्तो?
ओए साँधी मिच्छु।
बढी बोल्छस्, तैँले के गर्छस्?
ए चुप लाग त,
हेर्नुहोस् दाइ, मैले यसलाई कति पटक भनिसकेँ साँधीको आली नतास भनेर, तर यसले तासी तासी भ्याइसक्यो दाइ।
ए मैले मात्र तास्यो, मैले त आफ्नो खेतको झार फालेको, तैँले त पुरै अलि तासेर भ्याइस्।
साला खाते, अझै बाहना बनाउँछस्, पुरै आली तासेर भ्याइस्। तँलाई आज म यहीँ गाडिदिन्छु मा साला।
ल ल मार्छ देखा त ल।
ए पख त।
साला।
चुप लाग तिमीहरू। यति सानो कुरामा पनि तिमीहरू लड्छौ? हेर रमेश भाइ, जिउँदाको जन्ती मर्दाको मलामी भनेकै छिमेकी हो। यसरी साँधको आली त तास्ने नै होइन। यदि तास्नु नै परे पनि दुवै साथीहरू मिलेर सल्लाह गरेर बराबर माटो तास्ने, अनि त्यसपछि बराबर माटो हाल्नुपर्छ।
हो, लाले भाइले भनेको एकदम ठिक हो। यो साँधको आली तास्ने बानीले हाम्रो गाउँघरमा ठुलो समस्या निम्त्याउँछ। त्यसैले यस्ता सानातिना कुरामा मनमुटाव गर्नु ठिक हुँदैन क्या।
होइन दाइ, यो सधैँको समस्या हो। कहिले आली तास्छ, कहिले यसको बाख्राले मेरो तरकारी खाइदिन्छ। यसपालि त म यसलाई छोड्दै छोड्दिनँ, यसलाई म मुद्दा हालिदिन्छु।
ए तैँले मलाई मुद्दा हाल्छस्? मेरो कुलो पारेको जग्गा तेरोमा घुसिरहेछ नि, जुन तैँले जोतिरहेछस् त्यसको मुद्दा अब मैले हाल्छु, बुझिस्?
ए भाइ, यसरी ससाना कुराहरूमा मुद्दा मामिला गर्नु ठिक हुँदैन क्या। यदि तिमीहरूलाई चित्त बुझेको छैन भने हाम्रै सरावल गाउँपालिकाको न्यायिक शाखामा गएर निवेदन देऊ। अब मुद्दाको प्रकृति हेरेर वडामा पठाउन मिल्नेलाई वडामा पठाउँछन्। यदि त्यहाँ पठाउन मिल्दैन भने न्यायिक शाखामा नै दुवै विवादित पक्षलाई राखेर छलफल गराउँछन्।
हो नि, तिमीहरूलाई थाहा छँदैछ यो जग्गाको विषयलाई लिएर हामी दाजुभाइबिच कति विवाद भएको थियो। हामी पनि त त्यहीँ गएर मिलेका हौँ। अहिले हेर मजाले आफ्नो आफ्नो खन्जोत गरिरहेका छौँ।
अनि दाइ, यो न्यायिक समितिमा के के विषयमा छलफल हुन्छ नि?
एकदम राम्रो कुरा सोध्यौ। ल सुन, त्यहाँ न्यायिक समितिमा सार्वजनिक जग्गा वा आफ्नो हक नपुगेको जग्गा मिची खाएको, पशु पन्छी छाडा छोडेर अरूको हानि नोक्सानी गरेको, ध्वनि प्रदूषण, फोहोर मैला फाली अरूलाई असर पुर्याएको, कुटपिट लुटपिट गाली बेइज्जती, त्यस्तै अनाधिकृत रूपमा अर्काको घरमा प्रवेश गरेको, त्यति मात्रै हो र त्यहाँ त पति पत्नी बिचको सम्बन्ध विच्छेदमाथि पनि त छलफल हुन्छ नि।
रमेश भाइ, अशोक भाइ, कुरा बुझ्यो नि कि अरू केही बाँकी छ? ल, भोलि तिमीहरूको सहयोगको लागि म पनि तिमीहरूसँगै जान्छु। ल जाऊँ।